ओ my, के हो यस्तो गाडी बाटो यार। म त केही आँखै देखेको छैन, सबै आँखाभरि बसेर होइन गाइस। अब आँसु आएर रुनु न हाँस्नु भइसक्यो। देख्न सक्नुहुन्छ मेरो अनुहार थोपडा देख्न सक्नुहुन्छ, आँखाबाट सबै उतो भएर बाटो देखिँदैन केही पनि। हाइवे अहिले हिँड्न एकदमै गाह्रो छ, बाइकमा एकदमै हिँड्नै सकिँदैन धुलो उडेर। फेरि यहाँ यस्तो बबाल एक्सिडेन्ट भएको छ कि बाइकको चक्का सक्का सब निस्केछ उतानिर, त्यही भएर हिँड्दाखेरि अलिकति सेफ भएर हिँड्नुपर्छ। बाइकवालाले साइकललाई हानेछ, साइकलको आन्टी चाहिँ पुरै ढलेर सुतिराख्नु भएको छ। एम्बुलेन्स बोलाएको छ अरे, अलिकति टाइम लागेर। हेलो गाइज, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ र म पनि सन्चै छु। अनि अहिले चाहिँ लगभग लगभग दिउँसोको 11 जति बजेको छ। अनि म बाहिर निस्किरहेको छु। अहिले म भनेको च्याट्ट लाएर यहाँ बग्रा पुलमा आएर चाहिँ भिडियो आजको सुट गर्दैछु। आज भनेको हाम्रो टक्क सुरुङ्गातिर जाने यसो दाजुभाइको प्लान छ। हाम्रो भाइ भनेको पर छ उहाँ। अब हामी यहाँबाट भनेको टक्क हल्का तेल पनि हाल्नुपर्ने छ गाडीमा, तेल नहालेको पनि 4-5 दिन भएको थियो। टक्कसँगले तेल हाल्छौँ हामी। त्यसपछि हामी भनेको ट्याक्क आजको हाम्रो डेस्टिनेसन भनेको सुरुङ्गासम्म हुन्छ। हामी अब त्यति धेरै बाइकमा हामी अहिले 2-4 दिन भयो हिँडेको छैन क्या। आज दाजुभाइ मात्रै, अब भिनासँग होइन, आज दाजुभाइसँग मात्रै जाने हो। टक्क हामी नै निस्किसकेको यहाँबाट।
तेल हाल्नुपर्ने छ यहाँ।
के छ केटा, खबर ठिक छ नि?
एकदम ठिकै छ, घाम पनि लागिरहेको छ, हावा पनि चलिरहेको छ।
कलेज जोइन गरियो?
कलेज जोइन हान्यो।
कलेज जोइन हानिसक्यो हाम्रो केटाले। ल अब हामी चाहिँ आजको गन्तव्यतिर लाग्छौँ गाइस। घामको कुरा गर्नु हो त घाम एकदमै खतरा लागेको छ, एकदमै खतरा। यस्तो तातो लागेको छ कि हिजो अस्ति 2-3 दिन भयो पानी पनि परेको छैन, बवाल घाम लागिरहेछ। अनि त्यस्तै हो, अब हिँड्नुपर्ने काम परिरहन्छ, हिँडिराख्नुपर्छ। त्यस कारण घाम पानी केही पनि भन्न पाइएन। ठिकै छ। ल अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्प आइसकेको छौँ। खोलिएन केटा? 900कोले पुग्छ 3-4 दिन हामीलाई।
कहाँ 3-4 दिन मात्रै पुगाएर हुन्छ, हप्ता 15 दिन त हुन्छ।
अहिले चाहिँ 158.95 भनेपछि 159 रुपियाँ लिटर रहेछ तेल।
घाम कति छ भाइ? घाम।
घाम त लास्टै छ हौ।
हिजो त औला थियो नि है। आम्मामामा।
यो हाइवे चाहिँ यस्तो बाटो छ कि होइन, मैले पुरै अनुहार छोपेर रहेछु, केही देखिँदैन, चस्मा लाउनु बिर्सिएछ, सब आँखा टालिएर तनाव।
गाडी देख्दिनँ त म त।
ओ my, के हो यस्तो गाडी बाटो यार। है मान्छेहरू त्यसै एक्सिडेन्ट भइहाल्छ। म त केही आँखै देखेको छैन, सबै आँखाभरि बसेर होइन गाइस। अब आँसु आएर रुनु न हाँस्नु भइसक्यो। त्यो बिना बित्थै हिँडेको यो बाटो। गाइस देख्न सक्नुहुन्छ मेरो अनुहार थोपडा देख्न सक्नुहुन्छ, आँखाबाट सबै उतो भएर बाटो देखिँदैन केही पनि। यो कति कति चक्के हो यो गाडी अगाडि थियो हाम्रो गाडी?
अहिलेको?
16 चक्के?
16-17 चक्के।
16-18 चक्के अगाडि थियो कि हामी पछाडि थियौँ। मैले आँखा केही पनि नदेखेर कि सबै आँखाभरि आँसु आएर पुरै कुहिरो लागे जस्तो केही नदेखिने क्या। सबै लुगासुगा पनि सबै बिग्रियो, मान्छे पनि धोइलो मैलो भयो। हाइवे अहिले हिँड्न एकदमै गाह्रो छ, बाइकमा एकदमै हिँड्नै सकिँदैन धुलो उडेर। त्यही पनि काम परेपछि हिँड्नु परिगयो, नभए त हिँड्ने यही काम होइन यो हाइवेमा एकदमै गाह्रो छ। मुख नधोइ चाहिँ हिँड्न नसकिने भयो होइन, आँखा हेर्नु नभएर। त्यस कारणले गर्दा यहाँ म खोलामा आएर भयो नि मुख धुन आँटेको, एकदमै गाह्रो भयो, आँखा पोलेर ओरेर थाम्नै सकिएन। यस्तो रुनु न हाँस्नु भयो क्या, म त न आँखा देखिन्छ न के अगाडि केही न केही, अचम्मै भयो यार, अचम्म पनि। यस्तो त मैले कहिले जिन्दगीमा भएको थिएन। आम्मामामा, ला जुत्ता नि खरानी भयो कि नि। आम्मामा, जुत्ता नि ज्याममै गयो। बर्बाद, जुत्ता नि भाँसियो। हेट, कहाँ हिँडेको जस्तो भयो, धान रोप्न हिँडेको हो कि के गर्न हिँडेको, कन्फ्युज भयो म। आँखासँग केही हेर्नु हुँदैन। हामी अहिले भनेको ठ्याक्कै माइपुग्न आँट्दाखेरि यहाँ यस्तो बबाल एक्सिडेन्ट भएको छ कि बाइकको चक्का सक्का सब निस्केछ उतानिर, त्यही भएर हिँड्दाखेरि अलिकति सेफ भएर हिँड्नुपर्छ। उहाँ एउटा दिदी उहाँ ढलिराख्नु भएको छ। तीमाथि आफ्नो हालत हेर्नु न गाईको, जुत्ता यस्तो छ, पेन्ट यस्तो छ, लुगा यस्तो छ र थोपडा यस्तो छ, सबै फोहोरै फोहोर भएको छ हिलोले। सब उयो 220को सबै उतो भएछ। बाइकवालाले साइकललाई हानेछ, साइकलको आन्टी चाहिँ पुरै ढलेर सुतिराख्नु भएको छ, एम्बुलेन्स बोलाएको छ अरे, अलिकति टाइम लागेर यहाँ एकदम गाह्रो भइरहेछ, सुतिराख्नु भएको छ। हिँड्न एकदम गाह्रो छ यार, तीमाथि बाटो यस्तो खत्तम छ, त्योमाथि किन एम्बुलेन्स यस्तो ढिलो गरिदिएको। हामी निस्किनु हो, ढिलो भइसक्यो,
फेरि त्यहाँ घाममा सुताएछ, शीतलमा लानु पर्थ्यो।
ल निस्किनु ढिलो भइसक्यो हामी।
निस्किनु निस्किनु।
अहिले चाहिँ भनेको हाम्रो यो ठुलो माई खोलाको मुनि पुलमा जाँदैछौँ। एकचोटि पुरैसँगले हात पुरा मुख जुत्ता सुत्ता सब साफ गर्नु पऱ्यो भनेर न यस्तो फोहोर भएको छ कि यस्तो फोहोर भएको छ। ओ my God.
यस्तो धुलो लाग्यो कि यहाँ खोलामा आएर मुख धुने बेलामा।
ल छिटो गर्दा अनि म पनि धोइहाल्छु। खोला पनि दामी आएको छ नि उहाँ पर चाहिँ।
त्यो पर अन्तिम संस्कार गर्दै पर
अनि त्यहाँ अघि बाटोमा नि यस्तो खतरा एक्सिडेन्ट भयो, हामी एकछिन हेरेर निस्किहाल्यौँ, त्यहाँ हेर्न पनि सकिनौँ धेरै बेर, हाम्रो काम पनि थियो निस्किनु पर्ने, त्यस कारणले गर्दा छिटो निस्केको। आम्मा यो जुत्ताहरू सबै फोहोर छ नि हौ मेरो त नि, झन् खोलामा गएर अघि हो, झन् बलुवामा भाँसिएछु क्या म, त्यस्तो खोलामा पसेछ। ल ठिकै छ, अब हामी माई आइसकेको छौँ, माईबाट हामी सुरुङ्गाको हो डेस्टिनेसन, सुरुङ्गासम्म।
दादा पनि यहाँनिर पुरै कपाल कपाल धोतिर त नुहाउँदा नि हुन्छ यहीँ बसेर एकछिन।
सबै अनि बलुवाहरू
अघि त अन्त बल्ल उडेको देखेनस्?
देखाएको छ
आम्मामा अगाडि के धन्न मलाई त भाइजर लगाएको थियो र आँखा हेर्नु चाहिँ भइरहेको थियो,
होइन, आँखादेखि हौ कहाँ छु भन्ने कुरो
अनि त्यहाँ आँखा हेर्नै त मिल्दैन थियो, त्यस्तो थियो।
सबै खरानी भइगयो नि पेनहरू पनि, सेत कालो पेन सेतो भयो नि।
अझै सराङ सराङ गर्छ यार ओठमा पनि।
कहाँ हिँडेको, धान रोप्न हिँडेको हो कि कहाँ हिँडेको?
जुत्ता खै भिज्यो त नि, तर पानी पस्दैन त, वाटरप्रुफ होला होइन? सुक्छ हावाले, अब अलिकति कुदाएर सुक्यो आँखा सुक्न त। लु भयो, जाउँ जाउँ, ढिलो भइसक्यो, घर फर्किनु पर्ने, रात पर्छ, पानी पर्ला जस्तो, सबै धुलै धुलो खायो क्यामेरामा नि।
ओ my God, आँखा केही देखिँदैन। ल अहिले चाहिँ हामी सुरुङ्गामा एउटा सानो काम कान्छोको परेर आएका थियौँ, त्यहाँबाट काम सकेर निस्किएको होइन। अघि जाँदा पनि यस्तो धुलो खाइयो, अहिले पनि यस्तो धुलो खाएको छ। म अब यो भनेको हाइवे हो, हतपति बाइकमा हिँड्दिनँ, एकदमै मलाई आँखा हेर्न पनि भएको छैन, टाउको दुखेर ज्वरो आउला जस्तो भइरहेको छ, एकदमै बढी धुलो खायो क्या साफले भनेको चाहिँ। हेलमेट लाएर बसेको हुन्छ, म भनेको पछाडि यहाँ यसरी पुरै यो माटो बलुवा सब यस्तो भएको छ कि यस्तो बोल्न पनि नसक्ने, आँखा हेर्न पनि नसक्ने, टाउको दुखेर फुट्ला जस्तो भइसकेको छ, पुरै धुलै धुलो, आँखा देखिँदैन केही। गाइज हिजो अस्ति गाडीमा हिँड्दाखेरि त बाहिरको केही कस्तो हुँदैन थियो, बाइकमा हिँडेपछि मात्रै थाहा हुँदैछ यो हाइवेको स्थिति कस्तो छ भन्दाखेरि। आज मलाई महसुस भयो, अब म हतपत्ता यो हाइवेमा हिँड्दिनँ, जोसुकैको काम पऱ्यो भने बाइकमा चाहिँ। कि कसो केटा,
अब मलाई नि हिँड्नु, तर मेरो त परिरहन्छ, हिँड्नै पर्छ।
फेरि उसको काम परिरहन्छ, यस्तै हिँड्ने काम परिरहन्छ, गाह्रो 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 केटाले। ल अहिले भनेको हामी ट्याक्क दमक आएर यहाँ दमकको लपडाँडा भन्ने ठाउँमा आएर हल्का चटपटहरू के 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 खाइदिनु पऱ्यो भनेको, भोक लागिरहेछ, खाजा खाइएको छैन धुलोले एकदम।
मेरो त उफ्रिँदा उफ्रिँदा यस्तो सब दुखेछ यार,
कस्तो भयो केटा हाइवेको ट्रिप कस्तो भयो?
उफ्रिँदा यस्तो छ दुखिरहेको छ, यस्तो पुम पुम हेरेर चलाउनु भयो
मेरो झन् हालत के छ लुगाको, मान्छेको कति दिन थला परेछ।
यस्तो। अनि बुरुक बुरुक अगाडिको चक्का त बुरुक बुरुक उफ्रिन्छ नि त खाल त होइन, रमाइलो बोलायो मलाई त।
के रमाइलो नै यहाँ मान्छे कति बौला भइसक्यो धुलोले, यहाँ मान्छे हेर्न कपाल सपाल कस्तो आउँछ, पुरै ठाडो पारिरहेको छ। अब हामी चाहिँ चटपटे चपहरू के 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 खान्छौँ, अनि घर जान्छौँ। हामी यहाँ खाजा केही पनि खाएको छैन बाहिर, सब आँखा पनि हेर्नु मजाले भएको छैन गाइज, यस्तै छ। गोब्रो पनि पुरै धुलो लागेको छ, लुगाको त कुरै छोडिदिउँ, मान्छे खत्तम।
सेतो त म के भयो त्यो
सेतो पेन कालो पेन सेतो भएको छ, यस्तै छ, बिजोग छ बाटो। ल अहिले हाम्रो चप र प्याजी आइसकेको छ, भोक लास्टै लागिरहेछ। एकछिनमा चटपटे नै आउँछ, चटपटी खाइन्छ। अगाइन्छ नि केटा यतिले होइन, अरू केही पर्दैन, धुलो धुलो धुवाले खाइयो।
भोकले लास्ट धुलो त खाइहाल्यो टन्नै, धुलो त जिन्दगीभर अगाउने गरी खाइयो,
कस्तो छ टेस्ट रिभ्यू?
जहिले मिठै त हो यहाँ त।
धेरै मिठो हो। मैले सुरु गरेँ ल, टेक it your camera. झन्डै यहाँ
पोख्यो।
चटनी बाहिर भएको छ।
ल अब यो खान्छौँ, त्यसपछि फेरि चटपटे खान्छौँ।
हाम्रो अहिले चटपटे पनि आइसकेको छ। हाम्रो केटाले यता चप नखाइसक्दा चटपटे पनि रेडी भइसकेको छ। अलिक छिटो खाऊँ न मस्त ब्याङब्याङ।
पिरो खाऊँ त, अच्छा पिरो खाऊँ त।
पिरो त खानुपर्छ त। यहाँ चटपटे रिभ्यू हानिहाल केटा।
हो, दामी त छ नि हो।
दामी छ नि चटपटे।
दामी छ।
ए खुवाइदिन आँटेर खाइदिएको।
ल अहिले चाहिँ भनेको हामी ट्याक्कसँगले घर आइसकेको छौँ। यस्तो गलियो यस्तो गलियो आज त म काठमाडौँ पुगेर आज जत्तिकै भइरहेछ। म त गलेर नि यस्तो साह्रो गलेको छु, त्यो बाटोले गर्दाखेरि धुलो कति खाइयो खाइयो, ढाड कति दुख्यो दुख्यो। ल ठिकै छ, अब आजको भिडियो नि यतैतिर एन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.